कि त बाले रोल नम्बर 1 बनाउँछन् कि त मार्छन्। यस्तो बा हुनुभन्दा त मरेको नै जाति।
अन्तत फाइनली नेपाली फिल्म रोल नम्बर 1 को ट्रेलर रिलिज भएको छ। 3 मिनट 14 सेकेन्डको यो ट्रेलर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले मुकुन्द भुसाल, सुशान्त मैनाली र रेणुनाथ योगी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् जोन योन्जन र मुभीको प्रोड्युसर रहेका छन् विनोद पौडेल र जानवी पौडेल। निर्माता विनोद पौडेलले केही न केही नयाँ नयाँ खालको कामहरू गर्न खोजिरहेका हुन्छन्। उनले फिल्म पनि फरक फरक जनरामा बनाउन खोज्छन् अनि उनको फिल्ममा सुपरस्टारहरू पनि हुँदैनन्, तर एउटा राम्रो कलाकार चाहिँ पक्कै पनि हुन्छन्। उनले यसअघि बनाएको पूर्णबहादुरको सारङ्गीमा पनि विजय बराल कुनै सुपरस्टार थिएनन्। उक्त चलचित्रबाट विजय बराल सुपरस्टार भए र त्यसपछि बनाएको चलचित्र अभिमन्युमा पनि कुनै सुपरस्टार थिएनन्। त्यहाँ पनि उनले एउटा राम्रो कलाकारलाई लिएका थिए अनि फिल्म मेकिङको जनरा पनि फरक रोजेका थिए, तर अफसोस फिल्म चल्दिएन। फेरि पनि उनले बनाएका छन् रोल नम्बर 1, जुन फिल्ममा पनि कुनै सुपरस्टार देखिँदैन, तर एउटा राम्रो कलाकार चाहिँ पक्कै पनि देखिन्छन्, चाहे त्यो बाल कलाकार होस् चाहे त्यो मुकुन्द भुसालै किन नहोस्। ट्रेलर हेर्दै गर्दाखेरि नै यस्तो लाग्छ यी राम्रा कलाकार हुन् र यस मुभीलाई हामीले जेठको 15 गतेबाट सिनेमा हलहरूमा देख्न पाउने भएका छौँ। 3 मिनट 14 सेकेन्डको ट्रेलरमा देखाएअनुसार भन्ने हो भने यो फिल्मलाई पूर्णबहादुरको सारङ्गीका मेकर्सले बनाइरहेका छन्। यस फिल्मको निर्माता भने पूर्णबहादुरको सारङ्गीको निर्माता विनोद पौडेल हुन् र यो ट्रेलर हेर्दै गर्दाखेरि पनि रोल नम्बर 1 भन्दा पनि ज्यादा पूर्णबहादुरको सारङ्गी 2 जस्तो लाग्छ, जसको गीत सङ्गीत बनाउने प्याटर्न पनि उस्तै छ अनि चलचित्रको कथा विषयवस्तु पनि पूर्णबहादुरको सारङ्गी 2 जस्तै लाग्छ। धेरै कुराहरू मिल्दोजुल्दो देखिन्छ। उता पूर्णबहादुरको सारङ्गीमा पनि बाउ छोराको कथा थियो अनि यता रोल नम्बर 1 मा पनि बाउ छोराकै कथा देखिन्छ र उता पनि एउटा गरिब बाउले आफ्नो छोरालाई पढाएर ठुलो मान्छे बनाउने सपना देख्छ र यता ट्रेलरमा देखाए अनुसार भन्नुपर्दा पनि बाउको सपना त्यही नै हुन्छ, जसले छोरालाई पढाएर ठुलो मान्छे बनाउनको लागि धेरै सङ्घर्ष गरिरहेको छ। मुभीको स्टोरी सेम, मेकिङ पनि सेम, तर देखाउने तरिका र नाम भने थोरै फरक। उता पूर्णबहादुरको सारङ्गी एउटा बुवाको टाइटलमा राखिएको नाम थियो भने यता रोल नम्बर 1। उता पूर्णबहादुरको सारङ्गीमा विशेष गरी बाउको दुःखलाई फोकस गरिएको थियो भने यता बाउ र छोराको दुवैको स्टोरीलाई फोकस गरेको जस्तो देखिन्छ। सधैँ एउटै किसिमको स्टोरी र मेकिङमा दर्शकहरूले पत्याउलान् त? यो कुरा हेर्दाखेरि थोरै रिस्क जस्तै देखिन्छ। ट्रेलर हेर्दाखेरि यस्तो लाग्छ सेम सेम बट डिफ्रेन्ट भने जस्तो लाग्छ। धेरै होइन, 19-20 को मात्रै फरक छ। तर जे होस् ट्रेलर इन्ट्रेस्टिङ छ। मुकुन्द भुसाल र बाल कलाकारको एक्टिङ एकदमै इम्प्रेसिभ छ अनि ब्याकग्राउन्ड म्युजिकले पनि उत्तिकै सपोर्ट गरेको छ, जसको गीत सङ्गीतलाई पनि दर्शकहरूले मन पराएका छन्। जुन फिल्मको ट्रेलरले यति बेला मनमा यस्तो प्रश्नहरू उठेको छ कि यो फिल्मले अब पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ला त? तपाईँहरूलाई के लाग्छ अनि ट्रेलर कस्तो लाग्यो र यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।